स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँ समाजसेवी साथै भुपु लाउरे पनि हुनुहुन्छ, जो पेन्सनबाट चाहिँ अवकाश भएर आइसक्नु भएको छ। कसरी दिनचर्याहरू बिताइराख्नु भएको छ अहिले?
अहिले ठिकै छ, ठिकठिकै जीवन गुजारिरहेछ परिवारसँग।
घर परिवारसँग हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ के कस्ता खालका सङ्घ संस्थामा चाहिँ आबद्ध भएर अहिले काम गरिराख्नु भएको छ?
अब अहिले म 2049 सालमा पेन्सन आइसकेपछि किराँत याक्थुङ चुम्लुङ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र राजनीतिक पार्टीहरूमा, सामुदायिक वनहरूमा र करिब एक दर्जन जति सङ्घ संस्थामा काम गरिसकेको छु।
अहिले काम गरिराख्नु भएको छ।
अहिले पनि विभिन्न पार्टीमा आबद्ध छु। यो भारतीय भूतपूर्व सैनिक सङ्घ भन्ने हाम्रो तेह्रथुम जिल्लामा गठन छ, त्यसको चाहिँ म सचिव हो।
तपाईँ जुन भर्ती हुनुभयो, लाउरे हुनुभयो, कति वर्षको उमेर थियो तपाईँको ठ्याक्कै लाउरे हुँदाखेरि?
म ठ्याक्कै 20 वर्षको थिएँ त्यतिखेर 2034 सालमा।
20 वर्षको। अहिले कति वर्षको हुनुभयो?
अहिले त म 63
63। ए, जस्तो रिटायर भएर फर्किनु भएको कति भयो?
25-26 वर्ष जति भइसक्यो। म धेरै लामो गरिनँ, 15 वर्षमै सिपाही जीवनमै म आइहालेँ।
जस्तो सिपाही जीवन चाहिँ बिताउनु भएको छ, इन्डियन आर्मी, यो के छ तपाईँलाई याद छ कि छैन?
हजुर, इन्डियन।
यो भर्ती स्थापना कहिलेदेखि भएको, नेपालीहरू चाहिँ अन्य देशमा चाहिँ लाउरे भएर जान पाउने के छ?
यो हाम्रो भर्ती जानु सुरु भएको ठक्कै आजको दिनमा 210 वर्ष भयो, यानि 24 मार्च 1815।
210 वर्ष। हजुर हजुर
त्यो भनेको चाहिँ तपाईँको जतिखेर ब्रिटेनले सारा संसार कब्जामा लिँदै थियो त्यतिखेर इस्वी सम्बत 1600 ताकामा चाहिँ इस्ट इन्डिया कम्पनी व्यापारिक नामले चाहिँ भारत छिरेको थियो ब्रिटेन।
हजुर हजुर।
त्यसपछिबाट 200 वर्षसम्म त्यहाँ ब्रिटेनले राज गर्यो र त्यहाँ भारत र ब्रिटेन र नेपालको पनि 1814 देखि युद्ध पटक पटक भयो। त्यसमा हाम्रो इतिहासमा थाहा पाएको भनेको चाहिँ नालापानी 1815, वीरभद्र कुँवर होइन, कालु पाण्डे इत्यादि नामहरू हाम्रो अग्रजहरूको नाम सुन्छौँ।
नालापानी। हजुर हजुर
तत्पश्चात साम्य भयो 1947मा। सन् 1900 साम्य भइसकेपछि चाहिँ ब्रिटेनले हाम्रा राई लिम्बू गुरुङ मगरहरूको वीरता बहादुरी देखेर उसले चाहिँ क्षमता देखेर त्रिपक्षीय सन्धि मार्फत चाहिँ उता ब्रिटेनमा पनि लाने, जम्मा 10वटा पल्टनमा चाहिँ ब्रिटेनमा 4वटा पल्टन लग्यो र भारतमा चाहिँ 6वटा जति राख्यो।
हजुर हजुर। क्षमता देखेर। हजुर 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 हजुर
त्यहाँदेखि 1815, 24 अप्रेल 1815देखि विदेश जाने सिलसिला अहिलेसम्म यथावत छ।
हजुर।
त्यसो हुँदाखेरि हाम्रो समाजको मनस्थिति पनि, हाम्रो आदिवासी जनजाति राई लिम्बू गुरुङ मगर विशेष गरेर अब हाम्रो पेसा व्यवसाय नै लाहुर जाने, विदेशमा जाने, पैसा कमाउने, आफ्ना परिवारलाई गरगहना राम्रो खुसी राख्ने, त्यति मात्रै सीमित रह्यौँ।
सन्तुष्टि खुसी राख्ने,
र आर्थिक रूपमा केही हदसम्म सामान्य नुन तेल खानेसम्म आर्थिक रूपले सहज भए तापनि हामी एकदमै राजनीतिक रूपले चाहिँ अत्यन्तै घाटामा छौँ।
घाटामा भएको महसुस गर्नुभएको छ।
एकदम घाटामा, यो चाहिँ प्रत्यक्ष छ। कारण यसको उदाहरणहरू जतिखेर प्रथम विश्वयुद्धमा सन् 1819 प्रथम विश्वयुद्धमा पनि हाम्रो मान्छेहरू, हाम्रा पूर्वजहरू 1 लाखको हाराहारीमा लडाइँमा मरे।
हजुर हजुर।
दोस्रो विश्वयुद्ध 1939मा पनि 2 लाखभन्दा बढी हाम्रा पुर्खाहरू बिते, कहाँ गए के गए, ज्यान गुमाए।
ज्यान गुमाउनु भयो।
उनीहरूको परिवारको अहिलेसम्म लेखाजोखा राम्रो छैन। र त्रिपक्षीय सन्धिमा राणा शासन थियो। अब ब्रिटेनले चाहिँ अब यो राई लिम्बू गुरुङ मगरहरूलाई चाहिँ भर्ती हुन दिनु भनेर अफर आउँदाखेरि यहाँ शासन गर्नले अत्यन्त सजिलो भयो।
हजुर हजुर।
किनभने यी आदिवासी जनजातिहरू यहीँ बस्यो भने त राजनीति हालीमुहाली हाम्रो हुँदैन भनेर उता ओके गरिदियो, सम्झौता त्रिपक्षीय सन्धि गर्यो।
हजुर हजुर।
अनि त्यसो भइसकेपछि चाहिँ हाम्रो निरन्तर गएको गई गएको गई लहर गएको गई। अब अन्य भर्ती जान जसको ढोका बन्द थियो उनीहरूको चाहिँ अब जसरी पढ्ने नेपालमा जागिर खाने भन्ने मनस्थिति बन्यो। हाम्रो चाहिँ लाहोर जाने र पैसा कमाउने, धेरै कमाउने।
हजुर हजुर। धेरै कमाउने,
त्यो भएर राजनीतिमा हाम्रो पहुँच अहिलेसम्म पनि छैन।
हजुर हजुर।
अहिलेसम्म 36 जना प्रधानमन्त्री, 38 जना प्रधानमन्त्रीहरू भइसके, तर एकजना पनि राई लिम्बू गुरुङ मगरबाट भेटिँदैन, भेटिएको छैन।
भेटिएको छैन अहिले।
यसको अर्थ जतिखेर राणा शासनहरूलाई चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ माथिल्लो स्तरमा दिनु हुँदैन भन्ने एकतान्त्रिक शासन अहिलेसम्म पनि यथावत भएको महसुस गर्न सक्छौँ।
तपाईँको बुझाइमा अब नयाँ पिँढी चाहिँ लाउरे बन्नु हुँदैन भन्ने कि के हो?
यो पहिलादेखि नै हाम्रो मानसिकता रहेको थियो। अहिले पनि लाउरे बन्नुपर्छ, आर्मी बन्नुपर्छ, आफ्नै आफ्नै नेपालमा, नेपाल भूमिमा बन्नुपर्छ।
हजुर हजुर हजुर
किनभने तर त्यसरी हाम्रो घाटा मात्रै छैन। अब विदेशको लाहोरमा गइसकेपछि हामीले 13वटा सर्वोत्कृष्ट पदक भिक्टोरी क्रस भनिन्छ होइन, त्यो ब्रिटेनको लडाइँमा हाम्रा गुरुङ मगर राई लिम्बू दाजुभाइहरूले प्राप्त गरिसकेको अवस्था छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि हाम्रो एक किसिमको मान मर्यादा पनि उच्च छ। सालमा एकचोटि भिक्टोरिया क्रस डेमा ब्रिटेनको महारानी द्वितीयले पनि सल्युट गर्छ।
हजुर।
भनेपछि त्यतिखेरदेखि नै हाम्रो साहसीपूर्ण जुन चाहिँ आनीबानीले गर्दाखेरि अहिले Saudi Arab, Malaysia, Korea, Qatar झैँ पनि हाम्रो अनुहारकोलाई लिन स्वीकार गर्न सजिलो छ, प्राथमिकता दिइरहेको छ।
बढी प्राथमिकता दिने।
तर अहिले अब कहिलेसम्म चाहिँ हो विदेश मात्रै हाम्रो जाने? अब भारतमा त्यसो सबैभन्दा जनसङ्ख्यामा 1 लाखभन्दा बढी अहिले पनि कार्यरत छन् भारतीय सेनामा।
हजुर।
भारतको हाम्रो सिमाना जोगाइदिएको छौँ। भारतले चाइनासँग युद्ध भयो, पाकिस्तानदेखि युद्ध भयो, अहिले पनि सीमा क्षेत्रमा काश्मीर क्षेत्रमा चाहिँ रात दिन गोलीबारी चलिरहेछ अघोषित रूपमा। त्यसो संरक्षण गरिरहेका छौँ र केही पेन्सन र आर्थिक रूपले सहज पनि भएको छ। तर पनि यो तीनपट्टिको यो भारतको सिमानामा भारतले हाम्रो सीमा मिच्दाखेरि कता कता हामीलाई भुपु सैनिकहरूलाई दुःख लागेको छ। अरूले के कस्तो लाग्छ कुनै गुनासो छ।
गुनासो छ
अब नेपाल सरकारले पनि नेपाली सेनाहरू केही छन्, तर सिमाना नराखेर जेर्खिम्तीमा, म्याङलुङमा, हिलेमा, तपाईँको इटरीमा, ताप्लेजुङ फुङलिङ बजारमा राखेर यो सरकारले के गरेको होला? यो चाहिँ अत्यन्तै दुःख लागेको अवस्था हो।
तपाईँको बुझाइमा?
मेरो बुझाइमा यो गलत पनि हुनसक्छ होइन, यो आफ्नो मेरो व्यक्तिगत विचार हो।
तपाईँ जुन अब पेन्सन पछाडि चाहिँ अहिले घरमा आउनुभएको छ, बस्नुभएको छ, यो क्षेत्रमा तपाईँ लाग्नु रहर हो कि कुनै बाध्यता घर परिवारले चाहिँ लाग्नुपर्छ, आर्थिक रूपले सम्पन्न हुनुपर्छ भनेर लाग्नुभयो कि आफ्नै रहरले हो?
भर्तीको लागि त्यो त एकदम रहरै थियो नि त्यो।
हजुर हजुर। जस्तो इन्डियामा चाहिँ भर्ती हुनुभयो नि तपाईँ?
अन्य पढेर सिडिओ बन्नुपर्छ, प्रशासनिक क्षेत्रमा नेपालमै अब सेना प्रमुख हुनुपर्छ भन्ने त हाम्रो आशा पनि थिएन, त्यो सम्भव पनि थिएन।
हजुर हजुर हजुर
अर्को कुरा एजुकेसन पनि थिएन। जुन त्यो 200 वर्ष अगाडिको त्यो सिलसिला चलिरहेको राखेको जुन भर्ती हुने क्रम छ, यसले गर्दा गैर जनजाति विशेष गरेर क्षेत्रीय साथीहरूले हामीले के आरोप लगाउनु भएको छ भने हिजोआज जब ब्रिटिस आर्मीमा कहीँ आर्मीमा भर्ती हुन डोको बोकेर जब डोको क्यारियरको फोटोहरू लगाएर हामी पढिरहेको बेलामा चाहिँ तिमीहरू चाहिँ डोको बोकेर भर्ती भिर्न उ गर्ने, अनि कहाँबाट हुन्छ सिडिओ, कहाँबाट हुन्छ चाहिँ अब ठुलो प्रधानमन्त्री, कसरी अरू बन्न सकिन्छ भनेर।
हजुर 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 हजुर। कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको कुरा।
जबकि अब 200 वर्ष अगाडिदेखि बाटो खोलिदिएको छ त सरकारले, अब घरलरी इश्तेहार प्रत्येक घरको एकजना चाहिँ अब लर लाग्नुपर्ने त्यो परम्परा बसिसकेपछि त्यो परम्पराले हटाउनुको लागि त्यो नेपालमै व्यवस्था गर्नु पर्यो सरकारले, विदेशमा जानु नदिएर कल कारखाना खोलिदिनु पर्यो है, नेपालमै रोजगार दिनु पर्यो।
हजुर हजुर। नेपालमै रोजगार दिनु पर्यो भन्ने हो।
अहिले पनि आर्मीका 2 लाख जति त आर्मीमै छन्, सिङ्गापुर, ब्रुनाई, ब्रिटेन, भारत गरेर।
हजुर
अहिले अन्य मुलुकहरूमा गरेर 80 लाखभन्दा बढी बेरोजगार भएर चाहिँ अन्य मुलुकमा चाहिँ रोजगार गएको अवस्था छ।
हजुर
नेपालमा राजाहरूले स्थापना गरेको कल कारखानाहरू पूर्ण रूपमा चाहिँ यो एमालेको सरकार, कम्युनिस्ट सरकार, यो काङ्ग्रेस सरकारले चाहिँ बेचेर खायो।
हजुर
कमसेकम बाँसबारी छाला जुत्ता भए पनि नेपाल आर्मी, प्रहरी, सशस्त्र लगाएको भए कति फाइदा हुन्थ्यो। विराटनगरको जुट मिल, त्यहाँदेखि कागज कारखाना, त्यस्ता हजारौँ कारखानाहरू चाहिँ भारतको, चाइनाको त्यो कम्पनीहरूसँग मिलेर उनीहरूलाई चाहिँ घुस खाएर चाहिँ नेपालको चाहिँ बन्द गरिदियो। नेपालको बन्द गरेपछि उनीहरूको बाध्य भएर किनिदिनु पर्यो।
हजुर हजुर।
त्यसरी चाहिँ बेरोजगारी भएको खास गरी हाम्रो यो चाहिँ अबको पुस्ताले बुझ्नु जरुरी छ।
यही कारणले गर्दाखेरि चाहिँ बेरोजगार नेपालमा बढेको भन्ने कुरा महसुस गर्नुभयो।
एकदम एकदम हजुर हजुर। नभएदेखि हाम्रो नेपाल जस्तो मुलुक हावापानी स्वच्छ, अब जलस्रोतकै कुरा लिने भने चाहिँ संसारको दोस्रो, ब्राजिलको पहिलो ब्राजिलमा नेपाल दोस्रो जलस्रोत। यहाँ बिजुली बेचेरै पनि करोडौँ पैसा कमाउन सकिन्छ। यता कति उद्योग व्यवसायहरू, जडीबुटीहरू कति के के छन्, तर त्यसपट्टि वास्ता गर्दैन यो सरकारले, लगानी गर्न सक्दैन।
सही तरिकाले काम गर्नु, लगानी गर्नु हो भने आर्थिक रूपमा देश अघि बढ्न सक्छ भन्नुहुन्छ।
अनि जब यहाँ नेपालका शासकहरूले के चाहिँ मन्त्र जपिरहेका छन् भने भारतमा जन्मेका राजनीति शास्त्रका प्रणेता कौटिल्य चाणक्यले जुन समाजले नष्ट गर्नु छ भने बन्दुक गोली चाहिँदैन, त्यसको भाषा लिपिलाई मासिदियो भने स्वतः उमास्छ भन्ने त्यही कुरा जपेर चाहिँ अहिलेसम्म हाम्रो भाषाले पढ्न दिएको छैन। खोइ 2072 सालको संविधानले पनि अब संविधानमा लेख्यो भने व्यवहारमा छैन, त्यो संविधानमा लेखेर नलेखे अर्थै छैन। कुनै पनि विद्यालयमा हाम्रो स्थानीय भाषा लिपि पठन पाठन हुँदैन। यो पटक पटक यहाँ स्थानीय उसमा आवाज उठाउँदाखेरि अब केन्द्रको हो, यहाँ त हाम्रो त कर्तव्य नै, यहाँ त हाम्रो अधिकारै छैन भनेर पन्छिने गर्नुहुन्छ।
हजुर हजुर।
र म भन्न चाहन्छु, भाषा संसारमा कसैको ठुलो पनि हुँदैन, सानो पनि हुँदैन, सबैको बराबर हो, सम्मान हो।
सम्मान हो भन्नुहुन्छ।
अब यो पल्लो किराँत लिम्बुवानमा, तेह्रथुम जिल्लामा लिम्बू भाषाबाट चाहिँ लोकसेवा आयोग दिवस त सिडिओको हुँदो रहेछ। त्यसरी नै काठमाडौँ क्षेत्रमा नेवारहरूको त्यहाँ बाहुल्यता छ, नेवारी भाषामा चाहिँ त्यहाँ लोकसेवा आयोग त त्यहाँ सिडिओको हुन्छ। त्यसतर्फ चाहिँ अब हामीले चाहिँ तपाईँहरू जस्तो युवावर्गहरू सचेत नागरिक चाहिँ नलाग्यौँ भने विशेष एकतान्त्रिक शासन राजाको भन्दा पहिला एकजना राजा थियो, अहिले चाहिँ अब 100जना राजाहरू त राज्य गर्न आँटिसकेको अवस्था छ।
हजुर हजुर।
तपाईँहरू जस्तो युवा पुस्ता पत्रकार मित्रहरू यस क्षेत्रमा आवाज नउठाइदिने हो भने यो नेपाल इतिहासमा मात्रै पहिला नेपाल थियो भन्ने हुन्छ भन्ने मलाई कता कता शङ्का महसुस गरेको छु।
तपाईँले महसुस गर्नुभएको छ। हुन्छ, यो जुन इन्डियन आर्मीमा चाहिँ तपाईँले आफ्नो जीवन बिताउनु भयो, धेरै वर्ष त्यहाँ लगानी गर्नुभयो, अविस्मरणीय क्षण के छ बिर्सनै नसकिने?
अब त्यस्तो कैयौँ कुराहरू छन्, दुःख गरेका कैयौँहरू छन्। श्रीलङ्कामा 29 महिना बसेँ, त्यहाँ एलटिटी भन्छु भन्ने त्यहाँ अब उग्रवादीहरू, उग्रवादी भन्थे, तर उग्रवादी नभएर त्यहाँ मानव अधिकारको अधिकार माग्दाखेरि त्यहाँको स्थायी वासी चाहिँ सिंहाली रहेछन्। त्यो एलटिटी भन्ने ऊहरू चाहिँ यता भारतदेखि जतिखेर ब्रिटेनले राज्य गर्दा त्यहाँ तपाईँको मजदुरको लागि गएको, अब धेरै 100 वर्ष भइसकेपछि ती बासिन्दा भएको उनीहरूको चाहिँ पछिबाट त्यो सिंहाली त्यहाँको स्थानीयले चाहिँ दबाएपछि त मानव अधिकार अनुसार त उनीहरू लड्नु पर्यो, हतियार उठाए।
हजुर हजुर हजुर।
त्यो हतियार उठाउँदाखेरि 29 महिना बस्दाखेरि चाहिँ अब हाम्रा साथीहरू त्यहाँ क्लाइम्बर माइन्डले थुप्रै थुप्रै साथीहरू गुमाउनु पर्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो। धन्न भगवान्को कृपाले अब म चाहिँ अब बाँचेर फर्किन मौका पाएँ। धेरै साथीहरू त्यहाँ पिस किपिङ फोर्सको लागि शान्ति सेनाको लागि गएको, तर अब शान्ति सेना त नाम मात्रै रहेछ, त्यहाँ त शान्ति सेनामा जाने त मान्छे मार्नु पर्दो रहेछ, त्यो देखेँ। त्यसपछिबाट आएर यता आसाममा उल्फा भन्थ्यो, त्यहाँ पनि स्थानीयवासीले अधिकार उठाउँदाखेरि त्यहाँको उल्फाहरूलाई पनि समातेर ल्याएर कुटेर मारेर चाहिँ विभिन्न गर्नु पर्यो। त्यो क्रियाकलापहरू देखेर नै मैले 15 सालभन्दा बढी आर्मीमा नोकरी गर्न हिम्मतै आएन, मन परेन।
त्यस्तो लाग्छ मलाई।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिले जुन पेन्सन भएर चाहिँ आउनुभएको छ, घरमा बसिराख्नु भएको छ, एकदमै वृद्ध अवस्थामा पनि लगभग पुग्न थाल्नु भएको छ, पुगिराख्नु चढिराख्नु भएको छ, उमेरले क्रस गर्दैछ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट एक किसिम सन्तुष्टै छु, त्यही हो। यो सब आर्थिक रूपले खासै त्यसो आर्थिक रूपले त कोही पनि सन्तुष्ट हुँदैन होइन, मान्छेलाई जति भए पनि पुग्दैन, तथापि जे छ त्यसमा सन्तुष्ट छु।
आर्थिक रूपले त धेरै सन्तुष्ट हुनुहुन्छ होला, मान्छेलाई जति भए पनि पुग्दैन भनिन्छ नि।
र अब अझै हाम्रो समाजलाई हेर्दाखेरि हाम्रो समाज 5000 वर्ष राज्य गरेको किराँतकालीन इतिहास होइन, 5000 वर्ष राज्य गर्ने जातिहरू आज उनीहरूको भाषामा पठन पाठन नहुँदाखेरि, उनीहरूलाई नेपालको सेना प्रमुख नपाउँदाखेरि, उनीहरूलाई जिल्लाको सिडिओसम्म बन्न नपाउँदाको कुराहरू सम्झिँदाखेरि म अत्यन्तै दुःखी छु।
हजुर हजुर
म सन्तुष्टि त्यस रूपमा त्यो मानेमा म सन्तुष्टि छुइनँ। र अब सम्पूर्ण भूपुहरूले तपाईँको यो लोकप्रिय मिडियाबाट के आह्वान गर्दछु भने राजनीति गर्नुपर्छ। अहिलेसम्म जो हामीले राजनीति गर्दै आयौँ त्यो अरूको लागि गऱ्यौँ, अब आफ्नै लागि गर्नुपर्छ। अब सेना बन्नुपर्छ, छोराछोरी बन्नुपर्छ, नेपाल आर्मीमा भर्ती गरेर अन्य राष्ट्रहरूसँग चाहिँ नहेपोस् भन्नुको लागि चाहिँ दर्बिलो एउटा भिक्टोरिया क्रस हुने संसारलाई नेपालले चिन्ने तिनवटा मात्रै कारणहरू छ। एउटा वीर गोर्खाहरूको देश, एउटा गौतम बुद्ध शान्तिको दूत गौतम बुद्ध जन्मेको देश र संसारकै उच्च माउन्ट एभरेस्टको देश भनेर चिनिन्छ।
हजुर हजुर
त्यसलाई यथावत कायम राख्नुको लागि चाहिँ अब विदेश जानु छोडेर, विदेशमा भाडाको सिपाही बनेर चाहिँ जानु छोडेर आफ्नै मुलुकमा चाहे त्यो रोटी एउटा रोटी खाएर होस्, दुःख गरेर नेपालको मान सम्मान गरी उच्च शिर बनाएर आफ्नो नेपालमा गौरवको साथ रहनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
रहनुपर्छ भन्नुहुन्छ। हुन्छ, धन्यवाद यहाँलाई कार्यक्रममा।
हस्, हजुरलाई पनि।